माया गर्नेलाई अङ्ग्रेजीमा के भन्छ? भन न, भन न।
I love you.
गाईको घिउ, I love you.
Out of valley tour गयौँ अनि त्यहाँ पनि मान्छेहरूले हामीलाई चिन्नुभयो कि ठुले र गौथली।
तर यो एक हिसाबको अचिभमेन्ट जस्तो पनि हो होइन एउटा एक्टरको लागि। र मेनली चाहिँ अब हामी एक्टरहरूको चाहिँ के इच्छा हुन्छ भने क्यारेक्टरले बढी चिनियोस् भन्ने हुन्छ।
त्यो गर्दाखेरि चाहिँ मलाई त्यो बेलामा चाहिँ अति नराम्रो भएको थियो। मलाई एज अ सिमरन नै मलाई अति हार्टलेस नै फिल भएको थियो कि एउटा सिन छ भन्नु मिल्दैन दिदी। फेरि उहाँको चाहिँ यस्तो हुनुहुन्छ कि म चाहिँ एकदम स्विच अन स्विच अफ एकैछिनमा है हजुरले एकैछिनमा।
अहिले पनि हेर न एकछिन हाँसो फेरि।
तर मलाई त धेरै टाइम नै लाग्दैन कि साँच्चीकै भनेको दुई ल अब रेडी भन्नु बित्तिकै उहाँको आइहाल्थ्यो कि क्यारेक्टर। म त अलिक।
त्यसो भए दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you, thank you दिदी।
के हो तपाईँहरूको गौथलीको ट्रेलरले त दर्शक हुन्छ नि मन छोएको छ कि, मैले कमेन्ट हेरेको थिएँ, यति धेरै एक्साइटेड हुनुहुन्छ कि, अनि कतिजनाले चाहिँ यो ट्रेलरले चाहिँ मनै छोयो आँखा नै रसायो भन्नुभएको छ कि। अरुण चाहिँ के भन्नुहुन्छ, अडियन्सको मन मस्तिष्क र आँखामा आँसु ल्याउन सफल हुनुभएको छ होइन,
यो त हामीले फिल्म चाहिँ मेन त अडियन्सको लागि बनाएको होइन, अडियन्सले एकदम रुचाउनु भएको छ, एकदमै आभारी छौँ हामी टिम, सम्पूर्ण टिम।
खुसी हुनुहुन्छ?
हजुर हजुर,
त्यो ग्लो देखिरहेको छु फेसमा, यो सिमरनले मेकअप गरिदिएर हो कि यो हुन्छ नि फिल्मको रेस्पोन्स राम्रो आएर यो ग्लो?
दर्शकको मायाको ग्लो हो यो।
सिमरनको कामको चाहिँ म जहिले पनि तारिफ गर्ने मान्छे हो, वान अफ the म पनि हो, फ्यानै भनौँ कामको चाहिँ होइन। सो जहिले पनि सिमरनलाई अब हुन्छ नि साइडमा कि बहिनी बनेको के बनेको यस्तो देखिरहेको, अहिले हुन्छ नि तपाईँले नै फिल्मलाई लिनुभएको छ गौथलीलाई होइन, यो जिम्मेवारी र अहिले दर्शकले दिइरहेको मायालाई कसरी लिनुभएको छ?
हजुर, फर्स्ट अफ अल त thank you so much दिदी, it really means a lot होइन, हजुरले मेरो कामको त्यो भनिदिनु भयो। सो अब जिम्मेवारी चाहिँ मैले काम सुटिङको क्रममा चाहिँ जिम्मेवारी चाहिँ फिल गरिनँ, किनकि अब जिम्मेवारी फिल गऱ्यो भने धेरै प्रेसर पर्ला भनेर चाहिँ जे होस् सुटिङको क्रममा चाहिँ लिइनँ। र अब जसरी हाम्रो टिजर, ट्रेलर र सङ रिलिज भयो त्यसपछि चाहिँ धेरैजना अडियन्सहरूले चाहिँ हामी एकदमै धेरै एक्साइटेड छौँ फिल्म हेर्नलाई। अब इभन हामी आउट अफ भ्याली टुर गयौँ अनि त्यहाँ पनि मान्छेहरूले हामीलाई चिन्नुभयो कि ठुले र गौथली। सो एकदम धेरै एक्साइटेड हुनुहुन्छ, त्यो देखेर चाहिँ खुसी लागिरहेको छ।
अहिले चाहिँ हुन्छ नि ठुले ठुले भइरहेको भएर म अरुण होइन ठुले हो भनेर कहिलेकाहीँ झुक्किनुहुन्छ कि हुँदैन ऐना हेर्दा?
होइन, अरूले धेरै भन्न थाल्नुभयो अनि त्यसपछि झुकिन थालेँ म चाहिँ होइन। तर यो एक हिसाबको अचिभमेन्ट जस्तो पनि हो होइन एउटा एक्टरको लागि। र मेनली चाहिँ अब हामी एक्टरहरूको चाहिँ के इच्छा हुन्छ भने क्यारेक्टरले बढी चिनियोस् भन्ने हुन्छ। तर फिल्म रिलिजभन्दा अगाडि नै यति धेरै माया दिनुभएको छ कि, अनि त्यो हुन्छ कहिलेकाहीँ। हिजो पनि कोहीले भन्दै हुनुहुन्थ्यो अनि हो कि क्या हो जस्तो हुन थाल्यो मलाई पनि।
तर यसो हुँदो रहेछ नि होइन, एउटा आफ्नो फिल्मको कुनै पनि प्रमोसनको कुराहरू दर्शकले मन पराइदिएपछि त्यो फिलिङ्स चाहिँ छुट्टै हुँदो रहेछ, त्यो भाइब्स हुन्छ नि, अझै फिल्म अब चाहिँ हुन्छ नि फिल्म रिलिज गर्न पाए हुन्थ्यो, केही छ केही भरे होला दर्शकले रुचाइदिएको भन्ने त्यो हुन्छ नि फिलिङ्स।
हो नि, अब त्यो डे वानदेखि नै कस्तो हुन्छ, इभन राइटिङदेखि नै होइन, यो प्रोसेस लामो हुन्छ कि, अनि हामी महिनौसम्म काम गरिरहेको हुन्छौँ, दिनरात नभनेर काम गरिरहेको हुन्छौँ होइन, अनि दर्शककै लागि हो नि त। अनि त्यो आउनुभन्दा अगाडि चाहिँ डर हुन्छ एक लेभलको, मन पराउनुहुन्छ कि नै होइन, फिल्म रुचाउनुहुन्छ कि नै, काम रुचाउनुहुन्छ कि नै भन्ने चाहिँ हुन्छ। अनि रुचाइसकेपछि त ओहो, अनि त्यसपछि ओहो हामी सही पाथमा रहेछौँ, अब चाहिँ दर्शकलाई देखाउन पाए हुन्थ्यो जस्तो चाहिँ हुँदो रहेछ।
योभन्दा अगाडि गौथली भन्ने चाहिँ सुन्नु भइरहेको थियो कि थिएन?
हजुर, मैले सुनेको थिएँ अलरेडी, गीती चलचित्र भन्दाखेरि चाहिँ गौथलीको नाम सुनेको थिएँ मैले।
मैले चाहिँ हेरेको, हलमै हेरेको होइन। यो चाहिँ धेरै ठाउँमा चाहिँ लागेन सिनेमा होइन, द्वन्द्वकालले गर्दाखेरि। अनि दाङमा चाहिँ, द्वन्द्वमा खै त हजुर त थाहा भएन, म चाहिँ दाङमा थिएँ होइन।
हामी कहाँ थियौँ?
दाङमा चाहिँ 51 दिन मनाएको चलचित्र हो यो। अनि मलाई मम्मीले चाहिँ देखाउनु भएको थियो सानोमा, तर त्यति धेरै चाहिँ मलाई याद छैन कि सिनेमाको।
तर कस्तो कोइन्सिडेन्स है, बच्चामा हेरेको रे।
अनि त्यही हो, तपाईँले ट्रेलरमा रिलिजको बेला भन्नुभएको थियो नि होइन,
हो हो, अनि त्यति धेरै याद छैन, तर जे होस् एउटा मेमोरी चाहिँ छ मलाई, त्यो इमेजहरू आउँछ क्या हल्का फुल्का। अनि
त्यो टाइममा हेर्दाखेरि हुन्छ नि मेनिफेस्ट गरिराख्नु भएको थियो क्या हो ठुलो भए हुन्छ नि।
हुनसक्छ प्योर सोलले हेरेको थियो होला त्यो सिनेमा होइन। अनि त्यो हिसाबले आत्मीयता भयो होला कि सायद। अनि मलाई अफर आउँदाखेरि पनि एक हिसाबले पनि पोजिटिभ नै थिएँ, इभन मैले स्क्रिप्ट नपढ्दाखेरि नै होइन। अनि पढिसकेपछि अझै बढी मलाई इच्छा जाग्यो सिनेमाप्रति।
के थियो फर्स्ट गौथली आफूमा आइसकेपछि मनमा के थियो?
हजुर, फर्स्टमा चाहिँ अब अलरेडी लेगेसी बोकिसकेको फिल्म थियो नि, त्यसमा चाहिँ भोला रिजाल सरले लेख्नुभएको, डिरेक्सन गर्नुभएको। सो त्यो हुँदाखेरि चाहिँ ला ए फेरि गौथली नै बन्ने छ, मैले फेरि जस्टिस दिन सक्छु कि सक्दिनँ, त्यस्तो क्वेसनहरू चाहिँ आएको थियो मलाई। तर जे होस् अब हाम्रो सुटिङको क्रममा सबैजना एकदम सपोर्टिभ हुनुहुन्थ्यो, हामी सबैजना एकदम मिलेर एकअर्कालाई यस्तो गर यस्तो गर भन्दै सिकेर गऱ्यौँ। सो राम्रै भएछ।
फर्स्टमा टिजर आएको थियो है, त्यो टिजरको एउटा सिन चाहिँ मलाई हुन्छ नि बेलुका घर जाँदा पनि इभन त्यो माइन्डमा थियो कि बिहे गरेपछि लिएर आइसकेपछि चाहिँ उहाँले के त रुममा आएपछि त हि गरेर
हजुर। ए हजुर हजुर, हो।
त्यो मेरो माइन्डमा यस्तो क्लिक भइरहेको थियो नि होइन, कस्तो सुहाएको कि मलाई त्यो टिजरले नै छोएको थियो कि कुनै यस्तो सिन थियो जुन सिनले चाहिँ ओहो कसरी गर्यो होला अरुणले, र आफूलाई नै अलिकति हुन्छ ओ my God मलाई जस्तो कि त्यो डर हुन्छ नि, त्यस्तो कुनै सिनले भएको थियो?
ए हजुर हजुर, हो। ए त्यो एउटा सिन चाहिँ छ, तर मैले भन्न चाहिँ मिल्दैन त्यो सिन, तर एकदम राम्रो गर्नुभएको छ त्यो। अलिकति छ ट्रेलरमा छ अलिकति, तर त्यही सिन हो, तर मैले के भन्न चाहिँ मिल्दैन।
कुन क्लिप भन्नु कुन?
क्लिप त्यो ठ्याक्कै 12 हजुरको छ नि, याद आयो?
ए
हजुर, त्यो वाला मैले यस्तो राम्रो गर्नुभएको छ।
त्यो चाहिँ एकदमै हाम्रो सस्पेन्सवाला हो होइन, त्यो प्रकाश बा र मसँगै भएको रोकवाला सिन भने।
रोकोवाला थिएन।
तर साँच्चै के हुन्छ नि त्यो हि एकचोटि साँच्चै मलाई हुन्छ नि त्यो क्यामेराको कस्तो फ्रेम सबै म्याच गरेर
तर मलाई अनेस्टली भनौँ होइन, यो चाहिँ कस्तो त्यो सिन चाहिँ मेरो खास बिहे चाहिँ अगाडि भएको हुन्छ होइन, मेरो खास मेन इन्ट्रो चाहिँ त्यो सिन हो क्या होइन।
ए ओके त्यो हो
अनि कस्तो थियो भने अटिजम अनि साउन्ड पनि त्यस्तै थियो क्यारेक्टरको होइन। अनि हामी सबैजनाको कन्सर्न के थियो भने यो क्यारेक्टरको स्टार्टिङ यो हो होइन त, हाँसोबाट सुरु हुन्छ उसको, मान्छे मेन चाहिँ साउन्ड सुन्ने हो नि त त्यहाँनिर। अनि यो ओभर लाग्यो भने गयो होइन, एकदम गाह्रो हुन्छ कन्भिन्स गर्न पछि पनि। अनि त्यसपछि हामीले एकदमै कन्सियस भएर त्यो टेक लिएको थियो कि, अनि कति कुराहरू हामीले डबिङमा पनि मिलायौँ साउन्ड होइन। अनि त्यो चाहिँ अब भित्रैदेखि हाँसो थियो त्यो बेला वाला टाइपको थियो त्यो।
होइन, त्यो हुन्छ नि हात हुन्छ नि, म त्यो हुन्छ नि बेलुकासम्म पनि त्यो मलाई हुन्छ नि त्यो दिमागमा आइरहेको थियो कि त्यो याद आइरहेको थियो भनेपछि के भन्नु कस्तो गर्नुभएको होला काम भनेर म चाहिँ एकदमै हुन्छ नि त्यो एक्साइटेड छु कि खासमा होइन।
ए हजुर
कुन चाहिँ सिन गर्दा सिमरनलाई चाहिँ एकदमै गाह्रो भएको
हजुर, मेरो पनि अब त्यो पनि भन्न मिल्दैन फेरि, मलाई पर्सनली हजुर एउटा सिन चाहिँ छ जुन अब पछि फिल्म हेरेपछि थाहा हुन्छ हजुरलाई।
थियो?
त्यो गर्दाखेरि चाहिँ मलाई त्यो बेलामा चाहिँ अति नराम्रो भएको थियो मलाई, एज अ सिमरन नै मलाई अति हार्टलेस नै फिल भएको थियो कि। एउटा सिन छ भन्नु मिल्दैन दिदी। बुझ्नुभयो हजुर?
त्यस्तै छ अरूलाई
भन, मैले बुझेँ उसले भन्न खोजेँ। मलाई चाहिँ यस्तो भएको थियो, त्यस्तो धेरै गाह्रो चाहिँ भएन होइन टिमले गर्दाखेरि। अनि मेरो क्यारेक्टर कस्तो थियो भने एकदम लाइट हार्टेड क्यारेक्टर हो कि, अनि मैले एकदम प्रेसर फिल गर्ने बित्तिकै त्यो क्यामेरामा देखिहाल्थ्यो। अनि प्रब्लम के थियो भने जस्तो त्यो सिनहरू मैले धेरै गर्ने बित्तिकै बिग्रिन्थ्यो मेरो एक्टिङ होइन। अनि मैले प्रायः सकेसम्म एक दुई टेकमै नै भ्याउनु पर्ने हुन्थ्यो कि। अनि त्यो धेरै सोच्न थाल्यो, धेरै कन्सियस देखिहाल्यो, क्यारेक्टर कन्सियस त होइन नि त। अनि त्यो हिसाबले गर्दाखेरि जति छ अगाडि नै डिस्कसन गर्नुपर्ने हुन्थ्यो। अनि गाह्रो कहाँनिर हुन्थ्यो भने जस्तो उसको र मेरो डुओवाला सिनमा चाहिँ एकदम उसको इमोसनलवाला हुन्छ नि, ग्राफ मिलाउनु पर्ने हुन्थ्यो। अनि दुईवटाको सिङ्क्रोनाइज हुनुपर्ने के, अनि उसलाई पनि प्रेसर हुन थाल्ने, अनि बिस्तारै मलाई पनि प्रेसर हुन थाल्थ्यो। अनि पहिला नै हामी डिस्कस गर्थ्यौँ कि यो चाहिँ। अनि त्यो त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ हुन्थ्यो। तर त्यो चाहिँ कस्तो भने एकदमै पिक ड्रामामा चाहिँ त्यस्तो गाह्रो हुन्थ्यो, अरूमा चाहिँ नर्मल्ली हामी एकदमै इन्जोय गरेर गरेको छौँ।
अझ छ नि हुन्छ नि फर्स्टमा टिजर आयो, त्यसपछि गीत आयो, अहिले ट्रेलर आएको हो नि त। टिजर आउँदासम्म पनि दर्शकले त्यति हुन्छ नि हाइप थिएन, तर तपाईँहरूको एउटा इन्टरभ्यूले गर्दा चाहिँ तपाईँहरू अझ के हो यो रियल हो कि के हो भनेर अझ हुन्छ मान्छेले ए गौथली फिल्म रहेछ भने अझै क्लिक भयो कि। कति पर्सनल मेसेज आएको थियो कि थिएन, किनभने त्यो क्लिपहरू निकै भाइरल पनि भइरहेको थियो नि।
हजुर हजुर, एकदमै धेरै हामी दुवैजनालाई एकदम धेरै पर्सनल मेसेजहरू आएको। त्यसपछि चाहिँ रियल हो हेर कति आफ्नो हस्बेन्डलाई माया गरेको हुन्छ नि, यस्तो यस्तो टाइपको एकदम धेरै कन्सर्नवाला मेसेज आएको मलाई।
अझ हामी भ्याली पाएर गएको बेला डोनेसनसम्म गर्ने प्लान रहेछ
हो
ओ my God,
real सोचेर होइन। अनि कतिजनाले मेरो अगाडिको सिनेमा हेरेको अडियन्सले पनि चिन्नु भएन क्या फिल्मको जस्तो ट्रेलर कन्टेन्टहरू हेरिसकेपछि।
चिन्नुहुन्न।
पुरै चेन्ज।
अनि त्यो हिसाबले गर्दाखेरि पछि अहिले चाहिँ धेरैजनालाई थाहा भइसक्यो सिनेमाको पात्र हो यो भनेर। तर केमिस्ट्री चाहिँ राम्रो पछि के भयो भने केमिस्ट्री मन पराउनु भएको छ। अब सिनेमा हेर्दाखेरि अझै बढी कनेक्टेड फिल हुन्छ क्या।
अब सिनेमाकै सेरोफेरोमा कुरा गर्दाखेरि अब अलिक भन्न मिल्ने चाहिँ अब हुन्छ नि, अब हामीले टिजर ट्रेलरबाट त थाहा पाइ नै सकेका छौँ होइन, कस्तो श्रीमान चाहिँ हुन् त?
उहाँ त एकदमै राम्रो श्रीमान, एकदमै सपोर्टिभ, एकदमै काइन्ड, एकदमै मायालु, एकदम माया गर्ने आफ्नो वाइफलाई।
बुझ्न कति गाह्रो भएको थियो फर्स्ट?
हजुर, फर्स्टमा बुझ्न त गाह्रै हुन्छ अब जसलाई पनि। अब नर्मल भयो। अब हामी अब I mean love marriage गऱ्यौँ भने पनि अब यदि बिहे भइसकेपछि त फर्स्ट फर्स्ट टाइम त अलि अक्वर्ड नै हुन्छ होला, अलिक कस्तो कस्तो हुन्छ होला, त्यस्तै गाह्रो त भएको थियो।
पहिला एक्सेप्ट गर्नलाई
हजुर, एक्सेप्ट, हजुर अँ।
होइन? कस्तो श्रीमती चाहिँ हुन्छ सिम्रन चाहिँ गौथली?
गौथली धेरै चाहिँ नखुला पनि होला होइन, तर देखिन्छ
अब हामीले ट्रेलरमा हेरेपछि अलिकति थाहा भयो एकदम सपोर्ट पछि गरेको होइन।
सपोर्ट अनि एकदमै आफ्नो सपनालाई चाहिँ मर्न नदिने पात्र हो कि हो। त्यो भन्दैमा फेरि अरूलाई हार्म गर्ने होइन, सबै चिजहरू मिलाएर एकदम सानो उमेरमा पनि एकदम जिम्मेवारी बोध आफूले त्यो हिसाबले आफूलाई अगाडि बढाउने पात्र हो। एकदम सशक्त एउटा हुन्छ नि, स्ट्रङ महिला हो समाजको भनौँ न।
यसो छ नि, अब हाम्रो चाहिँ समाजमा के छ भने अटिजम भन्ने बित्तिकै हामीले अलिकति हुन्छ नि अर्कै नजरले हेर्ने, अलिकति हेला गर्ने, जुन चाहिँ यो फिल्मबाट केही म्यासेज पनि जान्छ होला I think.
दिदी यो अहिले भन्दा पनि पहिला पहिला धेरै हुन्थ्यो। मैले आफैले पनि हुन्छ नि मेरो रिलेटिभ्सहरूको देखेको, थुनेर राखिदिने, बाहिर मान्छेहरू आउँदाखेरि ननिकाल्दै नबोल भन्ने, यस्तो चाहिँ मैले धेरै देखेको छु। अनि अहिले हुँदैन होला, अहिले त अहिले उ भयो नि त अटिजम भन्ने, ए स्पेसल चाइल्ड, उनीहरूको स्कुल हुन्छ, यस्तो यस्तो भयो।
एक्जिस्टेन्स भयो समाजमा चाहिँ। जो अब उसले भन्न खोजेको चाहिँ अब पहिला समाजमा जस्तै उहाँको समुदायहरूलाई चाहिँ एकदम मेन्टल पेसेन्टको रूपमा हेरिन्थ्यो, स्टिल अहिले पनि हेरिन्छ
त्यो देख्नु भएको
अहिले पनि
क्या। जस्तो सिटी एरियामा जस्तो काठमाडौँ पोखराहरू मेन मेन सिटीहरूमा चाहिँ अब यसको किनभने मान्छेलाई थाहा भयो नि त यो अटिजम हो, यो डिसअर्डर हो भन्ने भएछ। तर मलाई हामीले कस्तो भने अहिले पनि स्टिल के छ भने मेरो इभन मेरो पर्सेप्सन पनि के थियो भने क्यारेक्टर लिएर उहाँहरू एउटै हो होइन, हामीभन्दा फरक हो उहाँहरू जस्तो लाग्छ होइन कि उहाँहरू हामी जस्तै हो होइन, हामीभन्दा पनि स्मार्ट हुनुहुन्छ, अनि तर हामीले नचिनेको उहाँहरूको क्षमतालाई होइन। कस्तो हुन्छ नि तपाईँ हामीमा पनि त प्रब्लम हुन्छ नि त, तपाईँ हामीमा पनि कति कुराहरू प्रब्लम हुन्छ, तर त्यसलाई चाहिँ हामी चाहिँ यसमा कभर गर्न थाल्छौँ कि अनि राम्रो पक्ष मात्रै हामीले समाजमा देखाउँछौँ। तर उहाँहरू चाहिँ यतिसम्म इनोसेन्स हुनुहुन्छ कि फिल्टर हुन्छ, मेन फिल्टर चाहिँ हुँदैन सब होइन, फिल्टर हुँदैन। फिल्टर नभएको कारणले गर्दाखेरि उहाँलाई रिस उठ्ने बित्तिकै रिस देखाइहाल्नुहुन्छ, एकदम लभ फिल भयो लभ देखाइहाल्नुहुन्छ। तर हामी चाहिँ यति कन्सियस हुन्छौँ कि समाजले गर्दाखेरि सपोज ल हजुर मलाई मन पऱ्यो भनेपछि म भन्न सक्दैन या त म देखाउन चाहन्न होइन, त्यस्तो हुन्छ कि। तर उनीहरूलाई राम्रो लाग्ने you're so cute भनिदिइहाल्छ कि होइन। त्यो भनेको त हो।
उनीहरूले चाहिँ जे हो त्यो बोलिदिइहाल्छ, अनि मान्छेहरू चाहिँ अक्वर्ड हो बोल्यो त्यो भन्ने हुन्छ
अनि त्यो चिजलाई चाहिँ हामीले चाहिँ पच्याउन नजानेको, तर त्यो समाउ त उहाँहरू राइट हो नि त होइन। अनि हिजो पनि मलाई एकजना मलाई फेसबुकमा धेरै फलो गरिराख्नु भएको रहेछ, मलाई म्यासेज कति पेजहरूदेखि लिएर कता कता, र उहाँको छोरा पनि अटिस्टिक हुनुहुँदो रहेछ, माइल्ड अटिस्टिक। अनि उहाँ यति यति धेरै एक्साइटेड हुनुहुन्छ कि उहाँको छोरा 7 वर्ष है, भिडियो कल गर्नुभएको थियो हामीलाई, अनि फर्स्ट टाइम कुरा भएको, अनि 7 वर्षको हुनुहुँदो रहेछ, अनि एडल्ट भइसकेपछि कस्तो हुँदो रहेछ मलाई एकदम हेर्नु मन छ होइन, एकदम खुसी लाग्यो तपाईँहरूले यस्तो सब्जेक्ट चुज गर्नुभयो भन्नुभएको छ।
हो, हामीले भेट गरेको।
त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ फिल्म हेरिसकेपछि समहाउ हामी नर्मल, हामीले आफूलाई आफू नर्मल ठान्छौँ, अरूलाई एबनर्मल ठान्छौँ नि, तर त्यो पर्सेप्सन चेन्ज हुनसक्छ कि। अनि हामीमा कति कुराहरू ल्याकिङ हुनसक्छ, उहाँहरूमा स्ट्रङ छ कि त्यो पोइन्टहरू। जस्तो यो फिल्ममा पनि हेरिराख्दाखेरि जस्तो कन्सियस मान्छेहरूभन्दा पनि धेरै जिम्मेवारी त्यो क्यारेक्टरले बोकेको हुन्छ क्या। अनि त्यो हिसाबले गर्दा सिनेमा हेरेपछि अलिकति पिन्च चाहिँ हुन्छ सम्भव मान्छेलाई।
अब हुन्छ नि सिनेमाले चाहिँ धेरै कुरा देखाउँछ होला, सिकाउँछ होला कि।
हजुर,
त्यहाँ तपाईँहरू सेटमा बस्दाखेरि चाहिँ केही चाहिँ रमाइलो चाहिँ भयो कि भने तपाईँ एकदम क्यारेक्टरमा डुब्नु पर्ने, ऊ पनि क्यारेक्टरमा डुब्नु, त्यस्तो प्रेसरबाट अलिकति रमाइलो केही थियो कि थिएन?
रमाइलो त थियो नि, रमाइलो एकदम।
रमाइलो त हामी गर्थ्यौँ,
के गर्थ्यौँ सक्यो
रमाइलो अब धेरै रमाइलो गर्थ्यौँ। अब हामीभन्दा धेरै रमाइलो चाहिँ हामी प्रकाश बाहरू गर्नुहुन्थ्यो, मदन बाहरू, अनि हामी सकेसम्म हामी रमाइलो
मदन बा हामीभन्दा सुन्थ्यौँ हाँस्थ्यौँ हामी चाहिँ।
रमाइलो गर्थ्यौँ। हजुर,
दुईजना चाहिँ एकदम सुन्ने मात्र।
सुन्यो मेरो क्यारेक्टर चाहिँ अब खास एक्टिङ गर्दाखेरि चाहिँ रमाइलो हुन्थ्यो कि त्यहाँ होइन। अनि कति कुराहरू त्यो म्याजिकल चिजहरू निस्किन्थ्यो।
हो।
इभन हामीले त्यो ट्रेलरमा पनि गाईको घिउ I love युवाला on the spot निस्केको थियो एक्ट गर्दा गर्दै हो, त्यो प्लान थिएन त्यो होइन।
हो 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 थिएन।
अनि कस्तो भयो भने त्यो सिनै थिएन, स्क्रिप्ट नै थिएन। अनि तर यसलाई चाहिँ त्यो जस इम्पोर्टेन्ट भयो त्यो सिन होइन। अनि ल एउटा सिन थपेछ यसरी गरौँ भन्दाखेरि अनि के गर्ने त भन्ने डिस्कस भइरहेको थियो। हामी त्यसरी डिस्कस गर्दा गर्दा ल कसरी जाने, अनि बोल्न थाल्यो हामी। बोल्न थालिसकेपछि यस्तो एक्कैछिन निस्केको है त्यो निस्क्यो, अनि सबैजना हाँस्न थाल्नु भयो होइन। अनि फेरि हामीले रिटेक गरेर फेरि लिएको कि।
तर इजी पनि भयो होला तपाईँहरू दुवैजना एकदमै हुन्छ नि राम्रो काम गर्नेहरूलाई नै जे होस् उहाँहरूले टिममा राख्नु भएको छ क्या। टिम यसपालि अलिकति बलियो पनि देखाएको छ है रिजाल फ्यामिलीहरूको।
तर फेरि उहाँको चाहिँ यस्तो हुनुहुन्छ क्या, उहाँ चाहिँ एकदम स्विच अन स्विच अफ एकैछिनमा है हजुरले एकैछिनमा।
अहिले पनि हेर्नु न एकछिन हाँस्नु फेरि।
तर उहाँलाई त धेरै टाइम नै लाग्दैन कि, साँच्चीकै भनेको दुई ल अब रेडी भन्नु बित्तिकै उहाँको आइहाल्थ्यो कि क्यारेक्टर। म त अलिक
त्यसो भए मुभ अन हुन चाँडै सक्नुहुन्छ
मुभ के कुरामा?
जे कुरामा पनि?
ओ डिप के कुरामा?
होइन, मुभ अन यस्तो हुन्छ, मुभ अन अरूलाई हर्ट हुनु भएन होइन, तर मुभ अन भनेको यस्तो हो, फिलिङ्स इमोसनलाई दबाएर आफूसँगै होल्ड गरेर चाहिँ लाने चिज होइन जस्तो लाग्छ मलाई। त्यसलाई चाहिँ रिलिज गर्दै जानुपर्छ, एक्सप्रेस पनि गर्ने। अनि अघि हजुरको कुरा भइरहेको थियो होइन, वर्ल्ड कपको कुरा भइरहेको थियो होइन, अब बिच
कुरा घुमाएर मलाई मेरो
रोनाल्डोले हार्नुभयो भन्दैमा चित्त दुखाइराख्नु भएको थियो होइन, उसले दुखाइरहेको थियो, अनि चित्त दुखाइरहेको थियो।
चित्तले दुखाएको
अब यो चाहिँ कस्तो भनेपछि अब भएको कुरा त भइसक्यो नि त, अब सधैँभरि हामीले होल्ड गर्ने चिज पनि होइन नि त।
भइसक्यो। अँ
अनि त्यो हिसाबले गर्दा यही नै हो जिन्दगी।
ठ्याक्कै अघि छुट्याएछु कि तपाईँले भन्नुभयो नि, तपाईँले अटोमेटिक त्यो सिन क्रिएट गर्नुभयो डाइलग भनेको जस्तो, त्यो डाइलग चाहिँ अहिले हिट पनि छ नि त, I love you वाला सुन्न पाए हुन्थ्यो, कसले भन्ने होला त?
हजुर।
गाईको घिउ I love you भनेर गाई
होइन, तर तपाईँले फर्स्टमा भन्नुपर्छ कि I love you भन्न सिकाइदिनु।
ए माया गर्नेलाई अङ्ग्रेजीमा के भन्छ भन न, भन न।
I love you.
गाईको घिउ I love you.
हो है, साँच्चीकै एकैछिनमा एउटा साउन्ड फेरि हुन्छ नि, अरुणको मान्नै पर्छ। तपाईँको हुन्छ नि जहिले पनि कामको चाहिँ तारिफ हुन्छ क्या, तर तपाईँको ब्याक टु ब्याक जुन फिल्म आयो त्यो फिल्महरूले सोचे जस्तो व्यापार गरेन होइन। अब यो एउटा फिल्म छ जुन फिल्मबाट चाहिँ अडियन्सले पनि एकदमै तारिफ गरिरहेको र फिल्म इन्डस्ट्रीमा चाहिँ यो फिल्मले राम्रो व्यापार गर्छ, राम्रो चर्चा पाउँछ भन्ने छ होइन। के छ मनमा हुन्छ नि ब्याक टु ब्याक अब असफल टेस्ट हुन्छ नि,
होइन होइन, यस्तो हुन्छ अब सिनेमा
त्यही भएर मैले अघि सोधेँ कि मुभ अन हुन चाँडै सक्नुहुन्छ भनेर।
म सायद त्यही भएर पनि होला। जस्तो कस्तो हुन्छ नि, मेन त कस्तो हुन्छ नि, सिनेमाले हामीले साइन गर्दाखेरि यो फिल्म राम्रै हुन्छ भन्ने हिसाबले साइन गरिन्छ कि। अनि कस्तो हुन्छ भने असफलमा चाहिँ धेरैवटा बाटोहरू हुन्छ होइन, एकजना मात्रै एउटा कुराहरू मात्रै हुँदैन, स्पेसिफिक कुराहरू।
अनि म यसो जोड्छु, अनि अरुणजीको मैले भने अघि कामको तारिफ हुन्छ क्या, सब अरुणले किन यस्तो गर्यो होला भन्नुहुन्छ कि फिल्म हेरिसकेपछि धेरैजनाले, किनभने तपाईँको कामलाई निहाल्नेहरूले त तपाईँको तारिफ गर्नुहुन्छ नि त।
हजुर हजुर, हो। अनि हाम्रो प्रयास एज एन एक्टर चाहिँ राम्रो फिल्म दिउँ भन्ने नै हुन्छ, तर कस्तो हुन्छ नि टिममा धेरै कुराहरू जोडिएको हुन्छ कि। अनि भोलि तपाईँको कस्तो भने यही सिनेमा पनि जस्तो हामीले पोस्टमा हेर्दाखेरि राम्रो बनाएर रहेछ भने हामीलाई एक हिसाबको कन्फिडेन्ट आएको होइन, इभन डिरेक्टरलाई पनि त्यस्तो हुन्छ। अनि सिनेमा हामीले गर्ने क्रममा चाहिँ हामी अनेस्ट भएर काम गर्ने हो। अनि कति कुरा सक्सेस फेलियर, जस्तो मेरै असफल चलचित्रहरू सायद सफल भइदिएको भए चाहिँ अर्कै पर्सेप्सन हुनसक्थ्यो होइन। अनि मलाई चाहिँ त्यो चिजले चाहिँ खासै म्याटर गर्दैन। म्याटर चाहिँ के कुरा लाग्छ मलाई, सिनेमा जति सक्सेस सिनेमाले सिकाउँछ नि त्योभन्दा धेरै कुराहरू असफल सिनेमाले सिकाउँछ कि। सायद त्यो असफल सिनेमाले गर्दाखेरि नै मलाई अलि एक हिसाबको अर्कै तरिकाले मेरो पर्सेप्सन भयो होला, नयाँ कुराहरू मैले इम्प्लिमेन्ट गरेँ होला कि नयाँ आउने चलचित्रहरूमा। त्यो हिसाबले गर्दाखेरि त्यही नै हो लाइफमा मान्छेहरू कस्तो भने सक्सेस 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 हुन्छ, तर एक हिसाबले फेलियर पनि हुनैपर्छ नि त, प्रोसेस नै हो। अनि बल्ल स्टार्टिङ भयो जस्तो लाग्छ मलाई चाहिँ मेरो करियर।
तपाईँ र अञ्जनाजीले सँगै डेब्यु गर्नुभएको थियो महापुरुषबाट होइन।
हजुर हजुर हजुर
अब अहिले अञ्जना हेर्नुहुन्छ भने यति बिजी हुनुहुन्छ कि उहाँको त अब हुन्छ नि पारिश्रमिकको पनि चर्चा हुन्छ क्या।
हजुर हजुर हजुर। त्यो राम्रो चिज हो, राम्रो कुरा हो होइन, किनभने अब खुसी पनि लाग्छ किन हामी सँगै डेब्यु गरेको सिनेमा राम्रो भयो, त्यसपछि अञ्जनाको ग्राफ एकदम माथि गयो कि स्टिल अहिले पनि गइरहेको छ र त्यसमा म एकदमै खुसी पनि छु होइन। अनि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ जस्तो कति कुराहरू लेखेको कुराहरू पनि हुन्छ होइन, मान्छेको टाइम कस्तो कहिलेको अगाडि आउँछ कसैको पछि आउँछ, तर त्यो भन्दैमा फेरि मान्छेको कस्तो हुन्छ भने उसको एन्ड हुन्छ जस्तो मलाई लाग्दैन कि। अनि हरेक चलचित्र पछि नै एउटा कस्तो हुन्छ भने एउटा चलचित्र दिने बित्तिकै अर्को चलचित्र पनि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ कि होइन। अनि यो कुरामा चाहिँ म एकदमै हुन्छ नि जस्तो अञ्जनाप्रति एकदम खुसी किन छु भने उसको सिनेमाले एकदमै हिस्टोरिकल एउटा हुन्छ नि त्यो व्यापार गरेको छ कि, अनि सिनेमाको लागि पनि राम्रो हो, अनि उसको ब्याक टु ब्याक राम्रो पनि भइरहेको छ र स्टिल अहिले राम्रो भइरहेको छ होइन, र सायद हाम्रो पनि होइन राम्रो हुनसक्छ।
राम्रो हुन्छ।
अनि हजुर
अडियन्सले कमेन्ट गरे अनुसार चाहिँ अब अञ्जनाकै फिल्म पूर्णबहादुरको सारङ्गी पछिको सबैभन्दा धेरै रुवाउने फिल्म चाहिँ गौथली हुन्छ भनेर भन्नुभएको छ।
त्यो चाहिँ अब
के लाग्छ अब, किनभने तपाईँहरू त रुवाउँछ धेरै नै अडियन्सलाई।
होइन हाम्रो यस्तो छ, हाम्रो सिनेमाले यस्तो त्यो रुवाउँछ भन्दा पनि अरू धेरै चिजहरू तपाईँहरूलाई फिल गराउँछ कि, यसले चाहिँ तपाईँलाई हाँस्दा हाँस्दा रुवाउन सक्छ।
मिक्स छ हाम्रो चाहिँ।